उद्वव सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अरूले चाहिँ 100 प्रश्न भन्छ सर, म चाहिँ एलम्बर प्रश्न भन्छु होइन।
हजुर।
म विपक्षीमै प्रश्न गर्छु।
हजुर।
हजुर अन्यथा त लिनुहुन्न?
लिँदिनँ, के को विपक्ष, पत्रकार को धर्मै हो खाराङ खुरुङ भित्रको कुराहरू निचोरेर निकाल्नको लागि त्यस्तै त्यस्तै प्रश्नहरू गर्नै पर्छ। त्यसमा हामीले के अरे कुनै गुनासो गर्नु आवश्यकता छैन जस्तो लाग्छ मलाई।
सर, तपाईँले चुनावको जुन उम्मेदवारिता दिनुभएको छ नि, त्यो कहिले फिर्ता गर्नुहुन्छ सर?
हजुर, मैले उम्मेदवारी फिर्ता त अब हुँदै हुँदैन।
होइन, तपाईँले अब न्युट्रल चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न?
अब बस्दिनँ।
हजुर, तपाईँको राजा जो तपाईँले राजसंस्था चाहनुहुन्छ, उहाँले त यो चुनावको औचित्य छैन कि चुनाव सार्नुपर्छ न चुनावको कुनै अर्थै छैन भन्नुभयो नि त।
हजुर,
अब तपाईँ चाहिँ फेरि चुनावै लडिराख्नु भएको छ।
हो, होइन, यस्तो हो, पार्टी पङ्क्तिबाट जस्तो किसिमको आदेशहरू आउँछ, त्यही अनुसार हामी कार्यकर्ता त चल्ने हो। अब माथिबाट केही के अरे त्यस्तो आदेशहरू, सन्देशहरू, सुझावहरू केही पनि आएको छैन। त्यसले गर्दा हामी आफ्नो अभियानलाई यथावत रूपमा राखेर अगाडि बढाइरहेका छौँ। हाम्रो आदरणीय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले हामीलाई आदेश दिनुभयो भने अब स्थगित गरेर तपाईँहरू आफ्नो अभियानलाई रोक्नुहोस् भन्ने आदेश दिनुभएछ भने हामी रोक्छौँ, अन्यथा हामी आफ्नो अभियानमा अगाडि बढिरहन्छौँ।
जसरी निर्वाचन हुनु हुँदैन, यो निर्वाचनको कुनै औचित्य छैन। हुन पनि अब यो जेनजी आन्दोलनको एउटा दुरुपयोगकर्ता छ, एउटा दमनकर्ता छ नि, बिचमा हाइजेक भएको छ, दुरुपयोग भएको छ नि त यो जेनजी आन्दोलन त।
हजुर, हजुर,
अनि यो संविधान रक्षाको लागि, संविधान चाहिँ डिरेल भयो, त्यही भएर चाहिँ यो संविधान रक्षाको लागि चुनाव गरेको भनेको छ। त्यसो भए त जेनजी आन्दोलन त संविधानको विरुद्धमा भयो, त्यसलाई पनि कारवाही हुनु पर्यो।
हजुर,
यता दुरुपयोगकर्तालाई पनि कारवाही नहुने, उता हत्यारालाई पनि कारवाही नहुने कि त्यही कुरा बोल्दाखेरि दुर्गा प्रसाई चाहिँ जेल जानुपर्ने। फेरि पूर्व राजा भन्नुहुन्छ क्या तपाईँहरू, म चाहिँ अन्तिम राजा भन्छु होइन, राजा आउँछ जस्तो मलाई लाग्दैन, अन्तिम राजा भन्छु म चाहिँ होइन, आउँदैन नि त।
हजुर, होइन, राजै भन्छौँ हामी अहिलेसम्म। होइन, हामी राजै भन्छौँ, किनभने
उहाँलाई चाहिँ कारवाही हुने कि नहुने, उहाँ जेल जानुपर्छै पर्दैन? उहाँ पनि त चुनावको खिलाफमा बोलिराख्नु भएको छ, वक्तव्य दिइराख्नु भएको छ।
किन? हजुर, होइन, उहाँलाई कारवाही भन्ने कुरा कुनै पनि व्यक्तिले यो राजनीतिक स्वतन्त्रता प्राप्त भएको देशमा कुनै व्यक्तिले कुनै पनि व्यक्तिको व्यक्तित्वलाई असर पर्ने गरी बोल्यो भने त्यो छुट्टै कुरा हो। अब जस्तै न्यायाधीशहरूको विषयमा, न्यायपालिकाका विषयमा अपशब्द बोल्यो भने छुट्टै कुरा हो। नत्र उहाँले राजनैतिक अधिकारको सदुपयोग गरेर उहाँले भन्नुभएको छ यो अवस्था अहिले चुनाव गर्ने अवस्था होइन। किन होइन भने जेनजी आन्दोलनको अभिप्राय जुन थियो त्यो पूर्ण रूपमा प्राप्त भइसकेको छैन। अहिले जुन सरकार छ, सरकारले विशुद्ध जेनजीहरूलाई यातना दिइरहेको छ, पक्राउ गरेर यातना दिइरहेको छ भने अब अर्कोतर्फ छ मतलब जुन अशुद्ध भनौँ नक्कली जेनजीहरूको सहारामा सरकारलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ,
पानी वितरण गर्ने एकजना व्यक्ति त चुनाव चिन्ह लिएर चुनाव लडिराखेको छ, अब त्यसलाई के भन्ने?
लडिराख्नु भएको छ। हो, त्यसै त म त्यही भन्दैछु। म विशुद्ध जेनजीहरू लाखापाखा लगाउँदै सरकारले कारवाही पक्ड्दै कारवाही गर्ने यावत कुरा गरिरहेछन् भने जुन नक्कली जेनजीहरू हो, नक्कली जेनजीलाई समातेर असली जेनजी बनाएर वास्तवमा व्यवहारमा उतार्न खोजिरहेका छन्। त्यसले गर्दाखेरि पनि जेनजीहरूको माग भनेको संविधान खारेजी गर्ने, संविधान खारेजी गरेर मूलभूत मुद्दाहरू समेटेर संविधान निर्माण गर्नुपर्ने भन्ने चाहिँ जेनजीहरूको आन्दोलनको अभिप्राय हो। त्यो केही पनि भएन। त्यही संविधान छ, संविधानको भाग, धारा, उपधारा सबैलाई मिचेर संविधान के अरे खारेजी पनि होइन, अब खारेजी भएको भनौँ भने खारेजी पनि होइन, लागू भएको भनौँ भने यो संविधानैको मर्यादा अन्तर्गत सञ्चालित भएको छु भन्नु पर्दाखेरि त्यसमा के देखिन्छ भने संविधानको धारा, भाग, धारा, उपधाराहरू सबैलाई उल्लङ्घन गरेर नियुक्ति गर्ने, कार्य सम्पादन गर्ने आदि इत्यादि कामहरू चाहिँ अहिलेको सरकारले गरिरहेको छ। त्यो कारणले गर्दा यो यथोचित काम भएन, उचित काम भएन भनेर अहिले समयमा पहिला जेनजी आन्दोलनको अभिप्राय पनि राज संस्थालाई स्थापित गरेर ल्याउनु एउटा प्रत्यक्ष भनौँ, अप्रत्यक्ष भनौँ, एउटा माग थियो जेनजीहरूको।
बिचमा तपाईँहरूले त्यो त घुसाउनु भयो नि, तपाईँहरूको जेनजी घुसाउनु भयो भने त्यो माग थियो र राज संस्था बनाएको थियो।
हो, एकदमै थियो। अहिले पनि हेर्नुहोस् न, राजा आऊ देश बचाऊ भन्ने अभियान छेडेको अवस्थामा मानिसहरूको भिड हेर्नुहोस्, सिङ्गो काठमाडौँ उत्रिएको जस्तो देखिन्छ। भनेपछि त्यो जेनजीहरूको
सर यो भिडको कुरा गर्नुभयो होइन सर, यो पूर्व राजा ज्ञानेन्द्र, तपाईँहरू पूर्व भन्नुहुन्छ, म चाहिँ अन्तिम राजा भन्छु, नरिसाउनु होला।
हजुर
अन्तिम राजा ज्ञानेन्द्र उत्रिँदाखेरि पनि कतैबाट एयरपोर्टतिर सवारी हुँदाखेरि पनि जनताको भिड त्यति नै देखिन्छ, केपी ओली झापा जाँदा पनि त्यति नै देखिन्छ, हर्क साम्पाङ हिँड्दा पनि त्यति नै देखिन्छ, बालेन र रवि हिँड्दा पनि देखिन्छ। 70-80 लाख युवाहरू बाहिर छन् भन्छन्। यो भिड चाहिँ कहाँबाट आउँदो रहेछ न सर?
होइन, हाम्रो नेपालको पोलिटिकल कल्चर भनेको नि, पोलिटिकल कल्चर चाहिँ कल्चर छैन, सम्भ्रान्त भन्छ नि, त्यस्तो किसिमको छैन, सुसंस्कृत पूर्ण रूपमा चाहिँ छैन।
सुसंस्कृत छैन।
अब भन्नुहोस् न, 2007 सालमा राणाहरूको अन्त भयो, ठिकै भयो भन्यो, राणा शासन आयो, ठिकै भयो, राणा शासन गयो, ठिकै भयो। 7 सालको संसदीय के अरे दलीय पद्धति, के अरे संसदीय पद्धति आयो, ठिकै छ। इरा पार्टी पोलिटिक्स भन्छ, त्यो आयो, त्यो पनि ठिकै छ। पञ्चायती व्यवस्था त्यो गयो, ठिकै छ। पञ्चायती व्यवस्था आयो, ठिकै छ। पञ्चायती व्यवस्था गयो, ठिकै छ। 46 सालको आन्दोलन पनि ठिकै छ। 46 सालको जनआन्दोलनलाई खत्तम गरेर 47 सालको संविधानलाई खारेज गरेर 61-62 को संविधान बनाउनुपर्छ, त्यो पनि ठिकै छ। हचुवा किसिमको संविधान बनायो, त्यो पनि ठिकै छ। 72 सालको संविधान बनायो, त्यो पनि ठिकै छ। हाम्रो पोलिटिकल कल्चर भनेको कस्तो छ भने नि, it's okay, no problem from my side, अथवा मबाट कुनै पनि अवरोध हुँदैन भन्ने चाहिँ धारणा बोकेको राजनीतिक संस्कार चाहिँ हाम्रो छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने राजनैतिक संस्कारको कारणबाट अहिलेको सन्दर्भमा यो जुन प्रक्रियाहरू भइरहेको छ, यो प्रक्रियाहरू उचित रूपमा ठिक हो भनेर भन्न नसके तापनि जनताहरूले सबै पक्षको जुलुसहरूमा सहभागी भएर सहभागिता जनाउने चाहिँ एउटा अभियानै छ, अभियानै हो। एकताका के भयो भने पार्टी प्रवेश गर्ने क्रममा एउटा पार्टीभित्र लगभग 6 करोड मान्छेहरू प्रवेश गरेको थियो। 3 करोड अपुग जनताहरू छ, 6 करोडले प्रवेश गरेको आँकडा देखाइएको थियो। यो प्रक्रियाहरू हेर्दाखेरि हाम्रो कल्चरहरू, पोलिटिकल कल्चरहरू एक्सर्साइज हुनबाट धेरै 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 political exercise, lack of political exercise भन्छु क्या म, त्यो अभाव छ। हामीले जुन किसिमको राजनीतिक संस्कारहरू, राजनीतिक कसरतहरू ग्रामीण समाजमा दिनुपर्ने, सहरी समाजमा पनि त्यस्तो वर्गलाई दिनुपर्ने, त्यो छैन। त्यसैले जसले जे भन्यो त्यो कागले कान लग्यो भन्दाखेरि कागतिर दौडिनेहरू प्रशस्त भएको कारणले गर्दा जुनसुकै आन्दोलन भए तापनि त्यो आन्दोलनमा त्यो व्यक्तिहरूको सहभागिता हुन्छ। तर राज संस्थाको स्थापना गर्ने क्रममा देखिएको भिड, देखिएको जुलुस, मानिसहरूको अत्यधिक सहभागिता, यो चाहिँ के हो भने निस्वार्थ रूपमा मानिसहरूले अबको दिनमा राज संस्था नेपालमा अपरिहार्य छ। यदि राज संस्था चाहिँ नेपालमा राज संस्थाको सुरुवात गर्न सकिएन भने आगामी दिनहरूमा ठुलो ठुलो घटनाको सामना नेपाली जनताले गर्नुपर्छ भन्ने त्यो सोच, त्यस्तो किसिमको सोच चाहिँ मानस पलटमा, नेपाली जनताको मानस पलटमा चाहिँ जन्मिन थाल्यो, विकसित हुन थाल्यो।
हजुर, बोल्दा बोल्दै नेपालको राज संस्था कसले फालेको छ?
राज संस्था भनेको माओवादी आन्दोलनमा
नेपाली शक्तिले मात्रै फालेको हो?
नेपाली शक्तिले म भन्दिनँ। राज संस्था फ्याल्दाखेरि त्यसबेला 46 सालको जनआन्दोलन जुन थियो, जनआन्दोलनमा तपाईँले देख्नुभयो यहाँ कस कसको खेल रहेछ भने भारतीय नेताहरू एमजे अकबर, एम फारुकी, हरकिशन सिंह स्वामी, हरकिशन सिंह स्वामी, अर्को स्वामीजी चन्द्रशेखर जस्ता नेताहरू आएर राजालाई, चन्द्रशेखरलाई त खुलेआम भनेका छन्, राजालाई गद्दीबाट च्युत गरेर बाटोमा ल्याएर म हुत्याएर फ्यालिदिनु छु भनेर भनेका छन्। राज संस्थाप्रति यत्रो अपहेलना गरेर त्यस्तो अपशब्द बोल्दाखेरि नेपाली जनताले एक शब्द बोलेनन्, तर पछि चाहिँ उनले कुटाइ पनि खाएका थिए। यो नेपालको सिरपेचलाई होइन, यो नेपालको सम्पूर्ण जनताहरूको जुन सिम्बल अफ युनिटी भन्ने छ त्यसलाई तोड्नको लागि तिमीहरू प्रवेश गर्यौ भनेर कुटपिट पनि गरेको हो, त्यो देखिएको थियो। तर
यदि तपाईँले भने चाहिँ विदेशीले राज संस्था फालेको हो भने त्यसो भए विदेशीले नि ल्याइदिन्छ होला नि सर, फेरि जनता मर्छ नि त सर, बलिदान दिनुपर्छ, 17,000 मान्छे मरे।
विदेशीले सिधै राज संस्था फ्याल्ने विदेशी होइन, विदेशीहरूले त नेपालमा तपाईँको कुन
तपाईँहरू त विदेशीकै खुट्टा ढोक्दा भयो नि त सर।
होइन होइन
अब यो राज संस्था यो बितिसकेको कुरालाई फेरि दोहोऱ्याउने तपाईँलाई के भन्छन् भने धेरैले यतिको बौद्धिक मान्छे, प्राध्यापक जस्तो मान्छे कम्तीमा राजावादी चाहिँ नभइदियो हुन्थ्यो, अरू सबै एजेन्डा ठिक छ, त्यो राज संस्थाको एजेन्डा छोडिदियो भने चाहिँ तपाईँहरू पहिलो पार्टी बन्नुहुन्थ्यो भन्ने कुरो छ क्या
हजुर होइन होइन, हामी पहिलो पार्टी बन्न बरु तयार छैनौँ। राज संस्था हाम्रो मूल एजेन्डा रहन्छ अथवा सर्वधर्म समभाव के अरे वैदिक के अरे बौद्ध र किराँत सहितको धार्मिक स्वतन्त्रता, वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो मान्यता हो। त्यस्तै गरेर प्रादेशिक जुन संरचना छ त्यसलाई खारेज गरेर त्यसबाट वार्षिक रूपमा प्राप्त हुने 1 खरब 70 अरब रुपियाँको लगानी उद्योग धन्दामा खोलेर स्वरोजगारको व्यवस्था गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो नेपालीहरू त्यो बक्सामा बाँधिएर नेपाल फर्केको हेर्न राष्ट्रिय प्रजातन्त्र पार्टी चाहँदैन। त्यसैले स्वरोजगारको व्यवस्था सिर्जना गर्न त्यो प्रदेश खारेजको संरचना सबभन्दा ठुलो मुद्दाको रूपमा उभ्याएको छ। हामी त्यस्तो किसिमको एजेन्डा लिएर आएका छौँ। कुनै कुनै पार्टीहरूको त एजेन्डै छैन, प्रधानमन्त्री बन्ने एजेन्डा छन्, गृहमन्त्री बन्ने एजेन्डा छन्, मनमा जे लाग्यो त्यही बोल्ने एजेन्डा छन्। तर हाम्रो सब सम्पूर्ण पार्टीहरूको भन्दा ठोसपूर्ण यथार्थपरक एजेन्डाहरू छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, त्यसमा दुई मतै छैन।
सर। अब तपाईँलाई अर्को उठेको चाहिँ जस्तो तपाईँले यदि चुनाव जितिहाल्नुभयो भने नि धरानका मुख्य समस्याहरू तपाईँलाई एकदम ज्ञात हुनुहुन्छ, तपाईँ त्यो विषयमा पोख्त हुनुहुन्छ, जस्तो हाई टेन्सनको, कोशी राजमार्गको, खानेपानी, एयरपोर्टको, यही छन्, सर्दो जलधार यिनै छन् र सुकुम्बासीको समस्या छन्।
हजुर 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 हजुर
तपाईँले आज एउटा मात्रै विषय धरानको खानेपानी समस्या कसरी समाधान गर्नुहुन्छ? यो चाहिँ मागी खाने भाँडो जस्तो बन्यो कि प्रत्येकचोटि घोषणापत्रमा चाहिँ त्यही लेखिएको देखियो, यिनै एजेन्डाहरूको वरिपरि देखियो कि।
हो तपाईँ हजुर हजुर सबभन्दा ठुलो कुरो भनेको विगतका राजनेताहरूले भनौँ, विगतका राजनेताहरूले खानेपानी समस्यालाई राजनैतिक एजेन्डाको रूपमा मागी खाने, राजनीतिक भिक्षाटन गर्ने एउटा मार्ग बनायो, एउटा एजेन्डा बनायो। त्यतिखेर उनीहरूले चाहेको भए त्यतिखेरै समस्या समाधान हुन सक्थ्यो। यो पानीको समस्या हेर्नुहोस् न, तपाईँको यत्रो दलहरूले साथ धेरै त एमालेहरूले नेपालमा के अरे धरानमा प्रतिनिधित्व गरे, प्रशासकीय पदहरूमा प्रतिनिधित्व गरे अथवा राजनीतिक पदहरूमा प्रतिनिधित्व गरे, समाधानको बाटो के खोजे त उनीहरूले? त्यसलाई जहिले पनि चुनाव आयो म पानी समस्या समाधान गरिदिन्छु, पानीको समस्या समाधान गरिदिन्छु, एजेन्डामा हुन्छ, कार्यपद्धति जिरो हुन्छ। अनि फेरि अर्कोचोटि चुनाव आयो, म पानी चाहिँ समस्या समाधान गरिदिन्छु। एउटा कुरो याद आयो, समथिङ समथिङ एकजना बुढा भन्ने, बुढै होला, एउटा संसद सदस्य थियो, उहाँले विदेशबाट सुन ल्याउनु भएछ, चोरे के अरे कालाबजारी सुन, एयरपोर्टमा पक्रिदिएछ। अनि एयरपोर्टमा पक्रिदिइसकेपछि गाउँमा के अरे आफ्नो निर्वाचन क्षेत्रमा गएर अर्को पटक भोट माग्दा, हेर्नुहोस् न, तपाईँलाई 5 तोला 6 तोला सुन बाँड्छु भनेर सुन ल्याएको, सरकारले देखि नसकेर एयरपोर्टमै पक्रिदियो। अब यसपालि जिताउनुहोस् न, फेरि ल्याउँछु सुन र म बाँडिदिन्छु। हो, यस्तो खोक्रो आश्वासन ती राजनैतिक दलहरूले धराने जनतालाई भुल भुलैयामा पारेर, पानीको राजनीति गरेर भुल भुलैयामा पारेर आफ्नो राजनीतिक स्वार्थ सिद्धि गरेको स्पष्ट देखिन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग स्पष्ट एजेन्डा छ कि तम्मरको पानी हेर्नुहोस्,
कोशीको पानी के तम्बरको पानी? हर्क साम्पाङले त फेरि कोशीकै भनिराख्नु भएको छ, मलाई मेयर हुँदाखेरि पानी राष्ट्रिय बजेट दिएन भनिराख्नु भएको छ,
होइन कोशीको होइन होइन, राष्ट्रिय बजेट दिए तापनि उहाँले सदुपयोग गर्न मान्नु भएन। जस्तै 6 अरब रुपियाँ दिएको थियो, 5 अरब 10 करोड रुपियाँ मिनाहा र 90 करोड रुपियाँ लगभग चाहिँ 90 करोड रुपियाँ ऋण स्वरूप तिर्नुपर्ने थियो। तर उहाँले म सहयोग लिन्न, ऋण लिन्न भन्नुभयो, ऋण त थिएन। एकजना समाजवादी जनता समाजवादी पार्टीका नेताले भन्नुभएको थियो 90 करोड रुपियाँ पनि तिर्नु पर्दैन, यसलाई चाहिँ समाधान गर्ने मार्गहरू छन् भनेर भन्दा भन्दै पनि उहाँले स्वीकारिदिनु भएन।
किन स्वीकार्नु भएन जस्तो लाग्छ? हजुर त उहाँको पुरानो साथी पनि, हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने व्यक्ति पनि हो तपाईँ चाहिँ।
होइन, मैले सहयोग गरेँ होइन,
किन त्यो 6 अर्ब पैसा चाहिँ किन लिनु भएन? जस्तो प्रदेश सरकारले बोकिदिन्छु भन्दा पनि उहाँले लिनु भएन।
उहाँ होइन, उहाँसँग अलिकति भनौँ, उहाँसँग अलिकति घमण्डपना अलिक बढी जस्तो, घमण्डपना अलिक बढी जस्तो। आज उहाँले निश्चित रूपमा एउटा सही ढङ्गको राजनीतिक पथ अँगाल्नु भएको भए आज उहाँलाई निर्वाचनमा भोट मागिराख्नुपर्ने आवश्यकता हुन्न थियो हर्क साम्पाङज्यूलाई।
सबैभन्दा बढी डोर टु डोर गरिराख्नु भएको
डोर टु डोर होइन, उहाँले जुन जुन हत्कण्डा, राजनीतिक हत्कण्डाहरू अपनाउनु भयो, त्यो राजनीतिक हत्कण्डा नै गलत ढङ्गको राजनीतिक हत्कण्डा अपनाउनु भयो। उहाँका पथ प्रदर्शकहरू, उहाँलाई डोर्याएर लैजानेहरू कस्ता कस्ता छन् मैले त्यो चाहिँ बुझिनँ। तर उहाँले यदि उहाँले चाहिँ सही ढङ्गको राजनीतिक क्रियाकलाप गरेर राजनीतिक हत्कण्डा अपनाउनु भएको भए यतिखेर उहाँ सुतिरहनुहुन्थ्यो, चुनाव जितिसक्नुहुन्थ्यो। त्यो थियो,
यो 6 अर्ब पैसा नलिएर चाहिँ धरानमाथि चाहिँ धोका हो त सर? यो
धोका भएको होइन। त्यो पैसा चाहिँ युज नगरिकन स्टोक राखेर त्यसलाई थप पैसा लिन सकिन्थ्यो। 1 अरबभन्दा बढी पैसा लिनको लागि सरकारले दिनको लागि मन्त्री परिषदको निर्णय चाहिन्छ भने 6 अरब रुपियाँ हामी प्राप्त गर्दैथ्यौँ धरानेहरूले निःशुल्क रूपमा। त्यसको सदुपयोग थप गरेर सदुपयोग गरेर, जस्तै कि हामीले उहाँले भन्नुभएको मैले सुनेको त, भाषण सुनेको त होइन, तर धेरै कुराहरू मास मिडियाहरूबाट नभए तापनि मानिसहरूबाट सुने। उहाँले चाहिँ यो महाभारत डाँडोलाई चाहिँ भित्र फोड्न दिन्न भन्नुभयो अरे। त्यो डिपिआर, तमोरबाट आउने पानीको डिपिआर हुँदा हुँदै पनि उहाँले स्वीकार्नु भएन, उहाँले स्वीकार्नु भएन।
प्रकृति प्रेमी भन्नुहुन्छ आफूलाई?
प्रकृति प्रेमी भनेर स्वीकार, कतिपय सवालमा यो कतिपय कुराहरूलाई त्याग्नु पनि पर्छ। प्रशासक भइसकेपछि नियममा एउटा छ, नियममा नभए तापनि यसलाई गरिदिनु भनेर तोक लाउँछ कि लाउँदैन, सुन्नुभएको होला नि। नियममा नभए तापनि हो, मेरो नीतिमा नभए तापनि, मेरो नीतिमा नभए तापनि ठिक छ, यो धरानेहरूको स्वार्थको कुरा हो, समस्याको कुरा हो, यसलाई समाधान गर्नुपर्छ भनेर उहाँले त्यो कुरालाई स्वीकार्नु पर्दथ्यो। तर उहाँले जुन कन्सेप्ट क्रिएट गर्नुभयो, उहाँले जुन कन्सेप्ट क्रिएट गर्नुभयो संस्कृति कन्सेप्ट हो, त्यो कन्सेप्ट चाहिँ म के भन्छु भने यो एउटा क्रिएट गरिएको नौलो कन्सेप्ट हो, एप्रोच हो, पोलिटिकल साइन्सको लागि एउटा एप्रोच हो, यो एउटा सिद्धान्त हो यो, होइन? यो उहाँले सही ढङ्गले लिपिबद्ध रूपमा यसलाई उतारेर राजनैतिक विज्ञहरूको बीचमा फ्यालिदिने हो भने उहाँ राजनेता होइन, एउटा विचारक, राजनैतिक विचारकको रूपमा उभिन सक्नुहुन्थ्यो। तर त्यसलाई लिपिबद्ध रूपमा छाप्नु पर्दछ, त्यो त्यत्तिकै मनगढन्ते रूपमा।
अब तपाईँ राजनीति शास्त्रकै प्राध्यापक भएको कारणले यो हर्कवाद भनेको के हो सर? यो हर्कवाद यतिखेर लेख्नु मिल्थ्यो मिल्थेन? यो धेरै अहम प्रश्न उठेको छ।
हजुर
धरानमा फेरि तपाईँहरू जस्तो पढे लेखेको बौद्धिक व्यक्तिहरू चाहिँ 1000वटा कमेन्टमा 999वटा गाली आउँछ भनेर बोल्नै डराउनु हुँदो रहेछ।
हजुर
त्यही भएर पनि त्यो प्रवृत्ति बढेको होला, मौलाएको होला।
हजुर।
वास्तवमा हर्कवाद भनेको के हो र यतिखेर त्यो हर्क एउटा व्यक्तिलाई चाहिँ वादको रूपमा स्थापित गर्न जरुरी थियो कि थिएन सर?
तर उहाँको जुन कन्सेप्ट थियो, उहाँले क्रिएट गर्नुभएको जुन कन्सेप्ट हो, त्यो कन्सेप्टलाई चाहिँ लिपिबद्ध रूपमा राखेर हर्कवाद भनेर, हर्कइजम भनेर राख्नुभएको भए उपयुक्त हुन्थ्यो,
हर्कवाद भन्दा पनि फरक पर्दैन।
फरक पर्दैन थियो। हर्कवाद भनेर भन्दा फरक पर्दैन थियो। तर त्यो लिपिबद्ध नभएको हुनाले त्यो हर्कवाद चाहिँ एउटा अहमताको पराकाष्ठ भन्ने कुरा स्पष्ट देखिन्छ।
तपाईँहरू त फेरि पृथ्वीवाद मान्नुहुन्छ क्या र?
हामी पृथ्वीवाद छौँ, पृथ्वीवाद, पृथ्वी होइन, मिल्दैन।
पृथ्वीवाद र हर्कवाद कसरी मिलाउने त सर?
तर हाम्रो मनसाय हाम्रो के हो भने हामी विदेशीहरूबाट सञ्चालित होइनौँ। उहाँ पनि स्वदेशी माटो अनुरूपको सिद्धान्त के अरे प्रतिपादन गर्नुभएको छ। हामी पनि पृथ्वीवाद भनेर राजा पृथ्वीनारायण शाहले तयार गर्नुभएको सिद्धान्तको अक्षरश पालन गरेर एउटा पृथ्वीवाद भन्ने सिद्धान्त प्रतिपादन भएको छ। त्यसै अनुरूप चल्ने हामी राष्ट्रिय प्रजातन्त्रवादी हौँ।
अर्को पनि उहाँको एउटा नाम स्तम्भतिर देखिन्छ, राष्ट्रपिता र श्रमपिता पनि भनेको देखिन्छ कि उहाँ श्रमपिता र राष्ट्रपिता पनि हो?
होइन, राष्ट्रपिता भनेर भन्नु त्यो चाहिँ के हो भने त्यो इदी अमिनले नि भयभरका मेडलहरू आफ्नो शरीरभरि लगाउने गर्दथ्यो अरे, लगाउँथ्यो अरे, मतलब देखियो पनि हो, त्यस्तै मात्रै हो। तर श्रम पिता भनेर उहाँले जुन किसिमको आफूलाई उपमा दिनुभयो त्यो चाहिँ उचित हो। त्यो चाहिँ किन उचित हो भने योभन्दा अगाडि उहाँले तयार गर्नुभएको यो श्रम संस्कृति आन्दोलनभन्दा अगाडि यस्तो किसिमको सोच, विचार, दृष्टिकोण वा कार्यपद्धति पाइएको थिएन। तर उहाँले तयार गर्नुभएको हुनाले उहाँलाई श्रम पिता भन्दा कुनै अत्युक्ति हुन्न।
फरक पर्दैन। अब सर यो हर्क साम्पाङज्यू चाहिँ खासमा 5 वर्षको लागि मनोनित हुनुभएको थियो भनेर चुनाव जितेर आउनुभएको थियो।
हजुर
यो भोट चाहिँ जनताको भोट चाहिँ खण्डित पनि भयो भन्छन्, जनताको भोटको अपमान पनि भयो भन्छन्।
हजुर।
त्यो तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? र अर्को कुरा चाहिँ हर्क साम्पाङ मेयरमा जति समय बस्नुभयो नगर प्रमुखको रूपमा, हर्क साम्पाङ सफल मेयर हो कि होइन?
मेरो नजरमा भन्नु पर्दाखेरि उहाँलाई एक किसिमले हेर्दाखेरि उहाँको जुन के अरे प्रशासकीय क्रियाकलापहरू हेर्दाखेरि म उहाँलाई सराहनीय रूपमा हेर्छु। किनभने उहाँले आफ्नो सुविधा त्यागेर, गाडी त्यागेर, करोडौँ रुपियाँ पर्ने गाडी त्यागेर उहाँले त्यो जेसिबीहरू, टिप्परहरू किन्नुभयो। त्यो उहाँको then हो, योगदान हो। धरान्य जनताहरूले सराहना गर्नुपर्छ। तर उहाँको अहमता यति धेरै अहमता भयो कि अब एकचोटि मैले भाषण सुनेको थिएँ भानुचोकमा, मेरो बोली नै कानुन हो, धरानेहरूले त्यो बोली मान्नुपर्छ, सकियो, ए मेरो बोली नै कानुन हो।
मैले बोलेपछि सकियो।
त्यो भनेको के हुन्छ भने एउटा डिक्टेटरले बोल्ने भाषा त्यो शैली हो, त्यो डिक्टेटरले बोल्ने भाषा शैली हो। त्यो भाषा शैली चाहिँ एउटा तानाशाही प्रवृत्ति भएका शासकले त्यस्तो भाषा प्रयोग गर्छन्। नत्र भने म मेयर, नगर प्रमुख, म तपाईँहरूको सेवक हुँ, तपाईँहरूको सेवाको लागि आएको हुँ, तपाईँहरूको आदेशको पालना गर्छु, तपाईँहरूको सुझावको पालना गर्छु, तपाईँहरूको सेवामा हर दिन रातभर म खट्न तत्पर रहन्छु, सेवाको लागि यस्तो भाषा प्रयोग गर्नुपर्नेमा त्यसको ठिक विपरीत भाषा प्रयोग गर्नुभयो। त्यसले गर्दा उहाँलाई एक किसिमको उहाँको कार्यशैली हेर्दाखेरि अथवा बोल्ने पद्धति हेर्दाखेरि डिक्टेटरसिपको झलकहरू देखिन्छ।
त्यो त हिटलरको रूप देख्ने, किम जोङको रूप देख्ने उहाँमाथि, हर्कजीमाथि त्यस्तो लाग्छ हजुरलाई पनि?
किम जोङ भन्दाखेरि किम जोङ त त्यति बोल्दा पनि बोल्दैनन्, बोलेर होइन, उनी किम जोङ काम गरेर देखाउने हो। आफ्ना शत्रुहरूलाई साफ पारिदिन्छन्, बोल्नु चाहिँ बोल्दैनन्। सैनिक लगाएर साफ पारिदिन्छन्, बोल्नु चाहिँ बोल्दैनन्। हिटलर बोल्ने हो, बोलेर पनि त्यो काम पुरा गर्ने हो हिटलर। तर हर्कजी चाहिँ अब मेयर, पूर्व मेयर साहब चाहिँ बोल्ने मात्रै हो, काम कुरोमा त्यति पकड देखिएन। उहाँको काम त्यो जुन गर्नुपर्ने कामको लागि चाहिँ पकड, उहाँले जुन पकड छाड्नुपर्ने त्यो देखिएन।
हर्क साम्पाङ आएपछि चाहिँ धरान चाहिँ 10 वर्ष पछाडि ब्याक भयो, राष्ट्रिय बजेटहरू केही पनि भएन, मुख्य मुख्य कामहरू शिक्षा, स्वास्थ्य, रोजगारीमा के बाटोघाटोमा केही पनि काम भएन भन्ने पनि प्रश्न उठ्छ।
होइन, बाटोघाटो चाहिँ उहाँले पिच लाउने कामको लागि चाहिँ अलिकति गर्नुभएकै मानिन्छ। फाटाफुट्टा टिप्पर छ, रोलर छ, ठाउँ ठाउँमा गर्नुभएको छ। त्यो कसैले पनि त्यस्तो किसिमको आरोप लाउनु मिथ्या आरोप भनिन्छ त्यो। तर अलिकति के भने उहाँको श्रम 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 भनेर अब जस्तै पहिरो गएमाथि जेसिबी लगेर माटो फ्याल्नु पर्नेमा अब बेल्चाले माटो फ्याल्ने काम गरेको देख्दाखेरि श्रम भनेर अब त्यो एक घन्टामा बाटो खोल्नुपर्ने, त्यो त राजमार्ग हो। बलभद्र राजमार्गलाई कोशी राजमार्गमा रूपान्तर गरेको किमाथाङ्का, जोगमनीदेखि किमाथाङ्काको बाटो हो नि त। त्यो मार्ग त अवरुद्ध हुनै हुँदैन, तुरुन्तै क्लियर गर्नुपर्ने। तर उहाँले जेसिबी नलाइकन श्रम भनेर बेल्चा हान्न थालेको देख्दाखेरि एउटा उहाँको कार्यशैली हाँसोपूर्ण जस्तो देखिएको मात्रै हो। तर जेसुकै होस्, मेरो नजरमा उहाँले चाहिँ एउटा अरू विगतका एमाले काङ्ग्रेसहरूले खानेपानीको लागि जुन किसिमको मतलब राजनैतिक प्रोपोगन्डा फैलाएर त्यो फाइदा लिने काम गरेका थिए, उहाँले चाहिँ यथार्थमा जेसुकै होस् पानी थोरै आयो, कोकाबाट पानी ल्याउने प्रयत्न, माथिको पानी जमाएर ल्याउने प्रयत्न होइन, तर यस्तो किसिमको यो पानीको मुहानबाट ल्याउने पानी भनेको चाहिँ कस्तो हुन्छ भने सीमित अवधिको लागि मात्रै हुन्छ। पानीको मुहान त सुक्छ सुक्छ, सीमित अवधि, दीर्घकालीन रूपमा सञ्चालित हुने उहाँले प्रोजेक्ट लन्च गर्न सक्नु भएन।
यसमा तपाईँ बोल्दा बोल्दै अहिले उहाँमाथि यो चुनाव आएर हो या कि उहाँले जब राजीनामा दिनुभयो कुनै बेला उहाँले त्यो कोकाबाट कति पानी आउँछ भन्ने पनि त्यसको मात्रा देखाउनु भएको थिएन, मापन गर्नु भएको थिएन कि त्यो खानेपानी बोर्डको कार्यकारी निर्देशकहरू पनि बोल्नु मान्नुहुन्थेन, हामीलाई त्यो अनुमति छैन भन्नुहुन्थ्यो।
हजुर,
जस्तो कोशी प्रदेश सरकारले 4 देखि 5 करोडको बिचमा बजेटबाट ल्याएको पानी, जो चारकोसे झाडीबाट ल्याएको पानी चाहिँ पर डे 50 देखि 60 लाख लिटर छ भन्छन्। यता 20 देखि 22 करोड लगानीमा ल्याएको पानी चाहिँ हिउँदोमा त 10 लाख लिटर मात्रै छ पर डे भन्ने कुरा आयो कि।
कुन कुन भन्नुभयो?
यो हर्कजीले जति पनि खोला खाल्सीबाट कोकाबाट सबै जोडेर त्यो चाहिँ 10 देखि 13 लाख लिटर मात्रै छ भन्छ हिउँदो याममा, बर्खामा 20-25 लाख लिटर भन्छन्।
हो, ठिक भन्नुभयो।
यो चाहिँ यो अपचलन हो कि होइन, चन्दा रकमको चरम दुरुपयोग हो कि होइन भन्ने कुरा पनि उठ्न थालेछ नि अहिले।
यो अहिले कोका चन्दा रकमको दुरुपयोग भनेर म भन्दिनँ, उहाँको क्षमता थियो, उहाँले चन्दा ल्याउन सक्ने उहाँसँग क्षमता थियो, उहाँले चन्दा बटुल्नुभयो। पानीको कोकाकुल धरानेहरूलाई पानी दिने प्रयत्न त गर्नुभएको, तर त्यो 7 लाख लिटरदेखि 10 लाख लिटर पानी मात्र कोकाले दिएको देखिन्छ। धरानलाई चाहिन्छ 3 करोड लिटरभन्दा बढी पानी धरानलाई आवश्यकता हुन्छ। दैनिक 18 घन्टा पानी दिनको लागि 3 करोड लिटरभन्दा बढी पानी खपत हुन्छ, आवश्यकता हुन्छ। तर त्यो केही पनि होइन। उहाँले पानी धरानमा प्रशस्त छ, अब बाहिर म गएँ भने पानी प्रशस्त छ, यत्रो यत्रो पाइपबाट झरिरहेको छ भनेर वाल छ्याल भन्छन्।
वालछेल भन्छ।
तर मैले फर्स्ट टाइम गत साल भन्नाले एक साल पहिले मैले 36,000 लिटर पानी खरिद गरेँ। मैले जिन्दगीमा पानी खरिद गरेको थिइनँ। 36,000 लिटर पानी चाहिँ खरिद गरेँ यहाँ। हेर्नुहोस्, पानीको समस्यासँग म जुधिरहेको छु। म बाहिर जाँदाखेरि के भन्छन् भने ल पानी त धरानमा वालछ्याल छ। हेर्नुहोस्, त्यो कुराको सामना मैले के भनेर गर्ने? यो छैन भन्नुभयो भने हाम्रो मेयर साहबको बेइज्जत, अब छ भनेर पानी प्रशस्तै छ भन्नु भने आफ्नै समस्या छ, विकराल समस्या, विरोधी भनिहाल्छन्, आक्षेप आइहाल्छ, होइन?
हर्क साम्पाङको विरोधी भनिहाल्छ,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति असमञ्जस जस्तो त्यो ऊ देखा पर्यो कि व्यक्त गरौँ नहुने, व्यक्त नगरौँ नगर्दा पनि नहुने। अब त्यो कुरो त्यस्तो किसिमको समस्याको सामना गर्नु परेको थियो। तर विगतमा उहाँले म मेयर बन्छु भनेर भन्नु हुँदाखेरि म यो एडिबीको पानी ल्याउको बजेट चलखेल गर्नेहरूलाई कारवाही गर्छु भनेर उहाँले अठोट गर्नुभएको थियो।
भ्रष्टाचार
उहाँले पछिल्लो समयमा मेरो परम मित्रले उहाँलाई प्रश्न सोद्धाखेरि, नाम नभनौँ, परम मित्रले उहाँलाई सोद्धाखेरि म त नसक्ने भएँ, म त यो कारवाही गर्न नसक्ने भएँ भनेर लाचार व्यक्त गर्नुभएको थियो, लाचारता व्यक्त गर्नुभएको थियो। भनेपछि बोलेपछि पुर्याउनुपर्छ छोरा मान्छेले, कि बोल्दै नबोल्नु थियो। त्यो पदमा पुग्ने सिँढी टप्नको लागि चाहिँ के अरे अरूको बैशाखीबाट सिँढी टपेको जस्तै देखियो। त्यो कुरो नगर्नु पर्थ्यो यसमा यो कुरा। तर धरानको पानीको लागि चाहिँ कस्तो विडम्बना थियो भने हेर्नुहोस्, अब 1 करोड 52 लाख लिटर पानी दिने शर्तमा, 1 करोड 52 लाख लिटर पानी दिने शर्तमा 1 अरब 82 करोड रुपियाँ चाहिँ ठेक्कामा दिएको थियो। लगभग 82 करोड नै हो, ठेक्कामा दिएको थियो। पानी उसले कति दियो त? ठेकदारले पानी कति दियो भन्दाखेरि सुरुमा त 25 लाख लिटर, 25 लाख लिटरदेखि 35 लाख लिटर मात्रै पानी आएको थियो धरानमा।
त्यो 30
त्यो एडिबीको प्रोजेक्ट 25 देखि 35 लाख लिटरको आसपासमा, बर्खामा 35 लाख लिटरसम्म पुग्ने, हिउँदमा 25 लाख लिटरसम्म पुग्यो। तर त्यो ठेकदारलाई पनिसमेन्ट गर्नु पर्थ्यो, पनिसमेन्ट दिनु पर्थ्यो। तैँले यो काम पुरा गर्न नसकेको, माग अनुसार के अरे त्यो सामग्री पूर्ति गर्न नसकेको कारणले गर्दा यति लाख रुपियाँ पनिसमेन्ट सहित बुझाउनु पर्छ भन्नुपर्नेमा 20 करोड रुपियाँ उपहार स्वरूप ठेकदारलाई दिएर पठाइयो भन्ने सुनिएको थियो। हेर्नुहोस्, धाँधलीको पराकाष्ठा यहाँबाट सुरु हो।
त्यो पानीमा एडिबीको पानीमा कमिसन खाने र भ्रष्टाचारीलाई चाहिँ म कारवाही गर्छु भनेर जित्नुभयो।
तर सुरु
अब यो घोषणापत्र पनि फेर्ने बेला भयो जस्तो छ नेपालको। जस्तो कतिपय विकसित देशमा चाहिँ घोषणापत्रमा गरेको प्रतिबद्धता पत्रमा लेखिएको कुरा पुरा भएन भने उसलाई रिकल गरिन्छ कि, त्यो व्यवस्था चाहिँ लागू गर्नु पर्ला जस्तो छ होइन?
रिकल गरिन्छ। होइन, रिकल गर्ने त उहाँले राजीनामा दिएर गइसक्नु भएको छ। अब रिकल गर्ने त कुरै आएन।
तर
जनताको होइन, यति भन्न सक्छु म, जनताको भावनासँग खेलबाड गर्नुभयो। जनताले पूर्व मेयरज्यूलाई 5 वर्षको लागि मेन्डेट दिएको हो। 5 वर्ष तपाईँ मेयर चलाउनुहोस् भनेर मेन्डेट दिएको हो। तर उहाँले त्यो कार्यकाल पुरा गर्नु भएन, जनतालाई धोका दिनुभयो जस्तै महसुस हुन्छ यसले।
अब तपाईँ अब राजनीति शास्त्री नै भएको कारणले हर्क साम्पाङको पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ सरलाई? राष्ट्रिय पार्टी बन्छ बन्दैन कस्तो जस्तो लाग्छ सर?
होइन, उहाँले उहाँको धारणा, उहाँको विचार, उहाँको व्यवहार हेर्दाखेरि पार्टीले 2-3 सिट समानुपातिकको 2-3 सिट प्राप्त गर्ला। पार्टी बन्ने लक्षणमा चाहिँ छैन। उहाँले अलिकति इजम, उहाँको जुन कास्ट इजम भनौँ न यसलाई, कास्ट इजमतिर उहाँको सोच, जातिवादी होइन, उहाँको व्यवहारले त्यो देखायो।
उहाँ जातिवादी हो र सर?
उहाँको व्यवहारले त्यता देखाएको हुनाले उहाँको पार्टीको जुन स्वरूप हो त्यो विस्तार होला जस्तो देखिँदैन।
कत्रो पार्टी बन्छ सर त्यसो भए?
होइन, पार्टी त उहाँको राम्रै भन्छ, राम्रै अवस्थामा 3-4 वटा सिट ल्याउनु भनेको not a joke. Nepal समानुपातिक प्रत्यक्षमा त अहिले सम्भावना धेरै कम छ।
समानुपातिकमा मात्रै?
अहिलेको सन्दर्भमा भनौँ, यो 1 नम्बर क्षेत्र, सुनसरीको 1 नम्बर क्षेत्र मात्रै छ जो चाहिँ श्रम संस्कृति पार्टीको जोरदार के भन्छ उपस्थिति भएको। तर अहिलेको अवस्थामा म मत सर्वेक्षण गर्दाखेरि मैले त्यति जोरदार उहाँको ऊ देखिनँ। जस्तै उहाँको राई जातिहरूमा चाहिँ उहाँप्रतिको सम्मान भेटेँ। लिम्बूहरूमा लगभग 15देखि 20 प्रतिशतले उहाँलाई सम्मान गरेको देखेँ र अन्य जातिहरूमा थोर बहुत थोरै थोरै सम्मान भएको देखेँ। तर उहाँको विरोध पनि राई समुदायमा धेरै भएको मैले पाएँ, धेरै भएको मैले पाएँ। त्यसले गर्दा विरोध नभएको भए उहाँको उहाँ प्रत्यक्ष के अरे निर्वाचनबाट निर्वाचित हुन सक्ने आधार धेरै भेटिन्छ। उहाँको मतदाताहरू अरू पार्टीको जस्तै बिक्री हुने मतदाता छैनन्। यो स्तम्भ जस्तै ठोस र ठोस रूपमा उभिएका छन् मतदाताहरू। उहाँ ढुक्क भएर बस्दा हुन्छ, जति भोट आउने हो त्यति नै भोट आउने हो, त्यो भोट तसमस हुने छैन।
सुनसरी एकमा तपाईँले यसो सर्वेक्षण गरेर हेर्दा कति जति झर्ला त उहाँको?
तर उहाँको उपस्थिति दह्रै छ, उहाँको उपस्थिति दह्रै छ। उहाँले एक दुईवटा भाषाको प्रयोग उहाँले जुन गर्नुभयो, यसले उहाँले त्यो भाषाले गर्दाखेरि टुप्पामा बसेर राजनीति रूपी वृक्षको टुप्पामा बसेर फेद काट्ने काम गरेको मैले महसुस गरेँ। उहाँले जुन यो र यो भन्नु शब्द गर्नुभयो नि, त्यो गर्नु नहुने। राजनीतिक वृत्तमा उपस्थित भइसकेपछि सबैलाई, सबै क्षेत्रका लागि, सबै धर्मावलम्बीको लागि जाति, भाषा, धर्मको विभेद गराएर राजनीति गर्ने राजनीतिज्ञहरू सीमित रूपमा रहन्छ। यहाँनिर हुतु र तुतु जस्तै यो अफ्रिका के अरे कुन देशमा छ, दुईटा ग्रुप छ, एउटा ग्रुपलाई समेट्दाखेरि राजनीति स्वार्थ हुन्छ, तर यहाँ त त्यो पनि छैन, होइन? त्यो कारणले गर्दा उहाँले त्यो शब्दले गर्दाखेरि अहिले उहाँले विशाल अन्तरले विजय हासिल गर्ने, यो प्रतिनिधि सभाको सदस्य प्राप्त गर्न उहाँलाई निकै नै हम्मे हम्मे हुन्छ जस्तो मैले महसुस गरेको छु।
यदि हर्क साम्पाङ, यदि यो अलिकति कन्ट्राडिक्सन नै छ प्रश्न चाहिँ होइन, यदि हारिहाल्नुभयो भने हर्क साम्पाङलाई कहाँ देख्नुहुन्छ हजुरले?
हर्क साम्पाङलाई भनौँ उहाँको अभियान, उहाँले दुईटै कुरा गर्नु सक्नुहुन्छ, कि नेपाल छोडेर जानुहुन्छ
हार्नुभयो भने,
कि त उहाँले अब कुनै पनि यो चन्दा रकमहरू जुन छ त्यसको अपचलन गर्नुभएको छैन भने यो राजनीतिक उहाँको पार्टीको क्षेत्र विस्तार गरेर बस्दाखेरि चाहिँ उपयुक्त हुन्छ। र उहाँ मेरो विचारमा त्यो धाँधली गर्नुभएको छैन, अपचलन गर्नुभएको छैन भने उहाँ नेपालमा बस्नुहुन्छ र क्रमिक रूपमा उहाँले आफ्नो कार्यक्षेत्र, राजनीतिक कार्यक्षेत्र विस्तार गर्दै बस्नुहुन्छ।
भनेपछि चन्दा रकममा चाहिँ उहाँले के गर्नुभएको छ भन्ने कुराले
हो, चन्दा रकम हामीलाई थाहा छैन के कति कसो, तर उहाँको खुबीले गर्दा चन्दा रकम सङ्कलन भएको हो। त्यो सरकारलाई दिएको पैसा होइन, उहाँलाई त्यो हर्कजीलाई नै दिएको पैसा हो। उहाँले त्यसको सदुपयोग आफ्नै इच्छा अनुसार गर्न पाउनुपर्छ, किनभने यो नगरपालिकालाई दिएको पैसाहरू त होइन। दिएको छ भने उहाँले अपचलन गर्न पाउनुहुन्न। त्यो सिधै नै उहाँलाई अख्तियारले घेराबन्दी गरेर घेरा गरेमा राख्छ। यदि होइन हर्क साम्पाङलाई दिएको भने उहाँले त्यो पैसा आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्न पाउनुहुन्छ।
यो उहाँले जसरी श्रमदान गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, श्रमदान भनेको मैले हेर्दाखेरि श्रमदान not so bad, खराब होइन, श्रमदान खराब होइन।
अहिले त श्रमदानै गर्नु छोड्नुभयो फेरि राजीनामा गरेपछि।
राजीनामा गरेपछि खराब होइन, तर उहाँको श्रमदान चाहिँ नक्कली जस्तो देखिने नि। अब दैनिकी ज्याला दिने श्रमदान भनेपछि त निस्वार्थ मनले, स्वार्थविहीन भएर, बिना तलब भत्ता सुविधा लिएर गर्ने श्रमदान हो। श्रमदान भनेपछि त्यो हो। तर उहाँ मैले सुने अनुसार, कतिपयको भनाइ अनुसार हेरिरहेको छु, तलब दिने भत्ता के अरे यो दैनिकी ज्यालादारी तलबी यस्तो यस्तो तरिकाले चाहिँ श्रम सङ्कलन गरेको भन्ने पाएँ। अब त्यसले गर्दाखेरि चाहिँ मैले यो श्रमदानलाई एकदमै स्वच्छ श्रमदानको रूपमा मैले लिन सकिनँ।
तपाईँले पनि त्यस पछाडि त्यहाँ सहभागिता जनाउनु भएन?
होइन, सुरुमा होइन, सुरुको 2 दिन चाहिँ म गएको हो श्रमदानमा।
सुरुमा चाहिँ जानुभएको थियो? कस्तो लाग्यो सर त्यहाँ जाँदाखेरि?
होइन, म त झन्डै लडेँ, होइन, झन्डै लडेँ। अनि त्यस पछाडि म के महसुस गरेँ भने
त्यहाँको क्रियाकलापहरू देख्दा चाहिँ कस्तो लाग्यो सरलाई?
क्रियाकलाप देख्दाखेरि चाहिँ एउटा हुन त रमाइलो हो, रमाइलोको लागि एउटा सबैले रमाइलोको लागि नै त्यहाँ सहभागी भए जस्तो मैले महसुस गरेँ। यथार्थमा चाहिँ त्यो कार्य सम्पादन गर्नको लागि सहभागी भएको होइन, रमाइलोको लागि चाहिँ त्यहाँ सहभागी भएको जस्तो जस्तो पनि मैले पाएँ। तर त्यहाँ मानिसहरू जति आए, जसले काम गरिरहेको थियो, डाँडाबाट पाइप तान्नुपर्ने भिरालो छ, यस्तो भिरालो छ, त्यहाँ पनि उक्लिएर पाइप तान्ने काम गरेको देख्दाखेरि चाहिँ मलाई यो चाहिँ कतै निस्वार्थ हो कि भन्ने लागेको थियो। तर पछि सुनेर मलाई अलिकति विस्मात भएँ, त्यति नै हो। मलाई अब हजुरले एउटा कुरा म हजुरलाई भन्छु, म अरूको सन्दर्भमा धेरै कुरा नकोट्याउनुहोस्, किनभने राजनीतिक अहिलेको वृत्तमा कसैको हजुर ल
अब तपाईँकैमा आउँदैछु सर, तपाईँकै आउँदैछु, किनभने तपाईँलाई चाहिँ किन पनि सोधिदिनु भन्नुभएको छ भने तपाईँमाथि यो प्रश्न दोहोऱ्याइदिनु भएको छ, मलाई सोध्न चाहिँ मन थिएन। हिजो तपाईँहरू चाटाचाट गर्ने, आज थुकाथुक गर्ने ठाउँमा कसरी पुग्यो? राम र रावण त मिल्छ राजनीतिमा, होइन?
हजुर
हिजो तपाईँले नै एक प्रकारको हर्क साम्पाङ जित्नुमा तपाईँको पनि ठुलो आर्थिक, भौतिक, मानसिक सम्पूर्ण सहयोग छ पनि भन्छन् क्या।
हजुर
अनि हर्क साम्पाङको टिमै तपाईँले चाहिँ राजावादी बनाइदिएपछि, बीके श्रेष्ठ विशेष गरेर बनाएपछि चाहिँ तपाईँहरू बिचमा मनमुटाव आयो भनेर व्यापक चर्चा छ कि त्यो भएको के थियो?
होइन, मनमुटाव मेरो मनमुटाव होइन, हर्कजीसँग मेरो मनमुटाव केही पनि छैन। म उहाँसँग मनमुटाव गर्नुको के कारण हुन्छ र? उहाँले मेरो सम्पत्ति लानु भएको छैन, उहाँको सम्पत्ति मैले खानु परेको छैन, उहाँले मलाई दान दिनुभयो, दान दिएको पैसा लिएको छुइनँ, मैले उहाँलाई सहयोग गरेको थिएँ चुनावमा। अस्ट्रेलिया बस्दाखेरि पनि आर्थिक सहयोग जुटाएर पठाइदिएर काठमाडौँबाट के अरे मतदाताहरू झिकाएर सहयोग गरेको थिएँ। एक जमाना थियो त्यत्तिकै थियो। तर अब राजनीतिमा एउटै लयबाट एकै किसिमबाट मानिसहरू हिँड्छ भन्ने चाहिँ हुँदैन रहेछ। मतलब फरक फरक ढाँचा सोचहरू बदलिरहँदो रहेछ। त्यो फरक फरक ढाँचा बदलिने क्रममा उहाँ र मेरो मार्ग फरक फरक भयो। अनि त्यस पछाडि नजुटिने मार्ग। तर पनि के हो भने उहाँलाई म के भन्छु भने हामी राजनीति के अरे राष्ट्रिय प्रजातान्त्रिक पार्टीले प्राय प्राय कसैले पनि कहिले पनि हर्क साम्पाङको विरोध गर्दैन र उहाँले पनि हर्क साम्पाङज्यूले पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध गर्नुहुन्न।
तपाईँलाई कथित बौद्धिक भन्नुभएको छ है, तर तपाईँलाई चाहिँ हर्कजीले कथित भन्नुभएको छ तपाईँलाई, टाइम पास गर्ने, एउटा लडेको सिनको नभाज्ने, गफ सुट्ने भन्नुभएको छ तपाईँलाई।
हाम्रो राष्ट्र कसले बौद्धिक त अब उहाँले कथित हजुर, अब मेरो बेल्चा के अरे बेल्चा समातेर जङ्गल पस्ने होइन, म कलम समातेर कलेज पस्ने मानिस हुँ। अब कलम समातेर मैले 4वटा 5वटा कलेजमा अध्यापन गरिरहेको छु भने बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म अध्यापन गरिरहन्छु भने त्यसलाई काटेर तलब नलिकन बेल्चा समाउनु त म जान्न होइन। कथित भन्नुहुन्छ भने उहाँको मानसिक चेतनामा कमी रहेछ भन्ने कुरा पुष्टै हुन्छ। मानसिक चेतना, मानसिक रूपले चाहिँ उहाँ अलिकति कमजोर हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ। अब म त 4वटा कलेज पढाउँथेँ, बिहानै सुनसरी टेक्निकल, त्यस पछाडि जान्थेँ इनरुवा, इनरुवाबाट आउँथेँ के अरे सुषमा कोइराला, त्यस पछाडि आउँथेँ पूर्वाञ्चल, पूर्वाञ्चलबाट फेरि सुनसरी टेक्निकल आउँथेँ, बेलुकातिर त महेन्द्र क्याम्पसमा पनि पढाउन पुग्थेँ राति एमएलाई। भनेपछि त यो फेरो सेरो फेरोमा सबै एक दिन छुट्टी लिँदा 5वटा कलेज हेम्पर हुन्थ्यो, 5वटा कलेज हेम्पर हुन्थ्यो भने यो छोडेर म बेल्चा समाउनु जान्छु र जान्न नि त। यो पनि मेरो रोजीरोटीको कुरा हो, होइन र? हो। त्यसले गर्दाखेरि मेरो विचारमा उहाँले कपोल कल्पित जुन शब्द म माथि प्रयोग गर्नुभयो त्यो चाहिँ मेरो विचारमा झुटो हो जस्तै लाग्छ।
सर, अब तपाईँलाई जनताले किन जिताउने र जित्ने आधार के हो तपाईँको? अरूभन्दा तपाईँ कसरी फरक? तपाईँहरू त डेट एक्सपायर पनि भन्छ राजावादीलाई चाहिँ, के अरे तपाईँहरूको मुख्य एजेन्डा जे जे भने राजसंस्था फर्काउने नि छ।
हजुर, हजुर। आज तपाईँको म मतदाताहरूको घर दैलो घर दैलो गएको छु, जहाँ पुगेको छु, जे पाएको छु, उहाँहरूले जे सन्देश दिनुभएको छ अथवा पिपुल्स भाइब भन्छ, भाइब्स, त्यो मैले मेरो पक्षमा पाएँ। मेरो पक्षमा जहाँ जाँदा पनि हामीलाई राजा चाहियो। अब देश भाँडियो, देश खत्तम हुने अवस्थामा गयो।
त्यसो भन्छ फेरि भोट हाल्नेमा चाहिँ हाल्दैनन् के सर?
होइन, अब तपाईँले एउटा कुरा सोच्नुहोस् न, नेपाली अघि मैले भने नि त पोलिटिकल कल्चर भनेर सुरुको क्वेसनमा मैले भने नि, नेप्लिज पोलिटिकल कल्चर नै त्यस्तो खालको कल्चर कल्चर्ड भएको छैन, कल्चर्ड भएको छैन। अब हामी अस्ति त्यो एमसिसीको घोर विरोध गर्दा एकजना गोली खाएर पनि मरे। एमसिसीको मतियारलाई फेरि भोट चुनावमा भोट दिएर जिताए। यो राजनैतिक संस्कार चाहिँ संस्कारयुक्त छैन, नेपालीहरूको संस्कारयुक्त छैन। हो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो भन्छन्। एउटा कट्टर हिन्दूवादीहरू पनि के भन्छन्, हामीलाई त हिन्दू राष्ट्र चाहियो भन्छन्, तर मूर्ति फुटाउनेहरूलाई भोट दिन्छन् अनि गाई काटेर खानुपर्छ भन्नेहरूलाई भोट दिन्छन्। पक्का हिन्दू जनैधारी हिन्दूहरूले त्यसो गर्छन्, तागाधारीहरूले त्यसो भन्छन्।
तागाधारीले
त्यो कारणले गर्दा यो नहुनुको पछाडि भनेको राजनैतिक संस्कार चाहिँ सम्पन्न भएको छैन। अरू युरोपीय राष्ट्रहरू जस्तै यो संस्कार सम्पन्न छैन। हामी गरिब राष्ट्रको राजनैतिक संस्कारहरू यस्तै हुन्छन्, विचलन खालको नि, तरलतामा अल्झिएको, जता बगायो त्यो कलिलो बाँस जता नुहायो उतै नुहाइन्छ भन्छ नि। एउटाले आएर राम्रो भाषण गर्यो उतै, अर्को आएर फेरि तुरुन्त भाषण राम्रो भाषण गर्यो उतै जाने। यो प्रवृत्तिको राजनैतिक संस्कार भएको कारणले गर्दा नेपालीहरूले सही मानेमा दुःख पाइरहेका छन्।
तपाईँको जरा चाहिँ जस्तो एकछिनको लागि म 40 वर्ष पुग्यो भने म एकैचोटि 40 वर्ष पुगेको त होइन, मेरो त जरा इतिहास छ नि।
हजुर,
तपाईँको जरा इतिहास चाहिँ एमाले ब्याकग्राउन्डको हो।
हजुर,
तपाईँले राजावादीको ट्याग चाहिँ त्याग्नुभयो भने चाहिँ तपाईँ जुनसुकै पार्टीबाट अथवा स्वतन्त्रबाट उठ्नुभयो भने चुनाव जित्नुहुन्थ्यो पनि भन्छन् के छ तपाईँलाई।
हो, होइन,
तपाईँ जतिको एकाडेमिक मान्छे कसरी राजावादी भयो भन्ने कुरा आयो कि,
हजुर, होइन,
यो लासलाई किन बोकेको भन्छन् क्या तपाईँलाई खास।
लास होइन, कहाँ लास भन्नुहुन्छ हौ? कसरी लास हो? आज यी नेताहरू जुन नेताहरू छन्, होइन,
आफ्नै दाईको वंश नाश भएको नथपाउने राजाले कसरी चाहिँ देश बचाउँछ भन्ने कुरो छ कि सर।
अब त्यो कुरो
त्यही त, तपाईँ जतिको मान्छे त्यही कुरा आयो कि सर, कसरी चाहिँ राजावादी भयो भने अचम्म मान्छन् कि देश विदेश घुमेको मान्छे, राजनीतिक शास्त्रको एउटा प्राध्यापक जस्तो मान्छे, त्यत्रो कलेज पढाएको मान्छे, यो किचकन्याको खुट्टा उल्टोतिर फर्केको हुन्छ भन्छ नि, त्यस्तै त्यो उल्टो फर्केको जस्तै देखियो हाम्रो उद्वव श्रेष्ठ भन्छन् कि धेरैले, पिरोलो गर्छन् कि सर। तपाईँ राजावादी नभए चाहिँ म भोट हाल्थेँ भन्छन् कि धेरैले तपाईँलाई।
हो, होइन, म राजावादी पहिलादेखि नै राजावादी थिएँ।
एमालेवादी चाहिँ कसरी हुन्छ?
एमालेमा होइन, एमालेमा बस्दाखेरि पनि मलाई कम्युनिस्ट, राजावादी कम्युनिस्ट भनेर आरोप लाग्थ्यो।
जबजवादी पनि हुनुभएको छ
म राजा चाहिँ चाहिन्छ भन्ने मानसिकतामा उभिएको, किनभने राजाले कहिले पनि नेपालीहरूलाई खराब नजरले हेर्ने र खराब व्यवहार गर्ने इतिहासमा पाइएन। स्वयं भन्नुहोस् न, राजा महेन्द्रले
होइन। अब राजा आऊ देश बचाऊ भन्नुहुन्छ, यो चाहिँ कमल थापासँग पनि मेरो एकचोटि डिबेट परेको थियो, कसले हिमानीले बचाउने भन्दा हिमानी त बनाउनै मिल्दैन रहेछ फेरि राजा होइन, त्यहाँ पनि विभेद रहेछ होइन।
हजुर, हजुर,
हिजो जस्तो लाग्छ ठुल्ठुलो मिडिया हाउसमा नेपाली सेनाले चाहिँ हतियार तेर्साएर यो न्युज बजा भन्थ्यो क्या, त्यो कु गरेको हिजो जस्तो लाग्छ।
हजुर,
हृदयले देश बचाउने हो कि हिमानीले बचाउने हो कि पारसले हो त? आफ्नै परिवारको वंशनाश भएको नथपाउने राजाले देश कसरी बचाउँछ भन्ने कुरो हो क्या सर।
होइन, यस सवालमा के छ भने तपाईँले एउटा कुरा थाहा पाउनु भएको थियो होला, थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
भन्नु नथाहा पाएको पनि हुनसक्छ
गिरिजा बाबुले, तत्कालीन प्रधानमन्त्री गिरिजा बाबुले यो ग्रान्ड डिजाइन मलाई थाहा छ, म एक दिन खोलिदिन्छु।
हो। अर्को पनि हजुरलाई भनिदिन्छु ल, राजाले एकचोटि उहाँलाई असक्षम भनेर निकाल्यो होइन, गिरिजा बाबु तपाईँलाई भ्रष्टाचारी भन्छन् जनताले भन्नु होइन, उहाँले पनि तपाईँलाई पनि दाईको हत्यारा भन्छ नि महाराज भन्नुभएको थियो कि फेरि
निकालेको। हजुर हजुर हजुर। दाईको हत्यारा होइन, यस्तो भयो यो, होइन यस्तो पनि हुन्छ।
त्यसो पनि भन्नुभएको छ, फेरि गिरिजाले पनि भन्नुभएको छ यो कुरा चाहिँ।
दाईको हत्यारा आरोप कस्तो पर्यो भने एउटा कथा छ नि, एउटा बटुवा चाहिँ बटुवा बाटोमा हिँडिरहेको बेलामा भित्रपट्टि मच्छरले टोकेछ, लाजा मारिदिन्छु भनेर प्याट्ट गरेछ, त्यसले बटुवाले सुनिरहेको रहेछ। अचानक बाहिर बस्ने त्यो के अरे उसमा भनौँ के भन्छ त्यो शरण लिएर यसो राति एक रात सुत्ने बटुवाले एक रात बस्छ नि, त्यो बसिराख्ने मान्छेको मृत्यु भएको रहेछ।
बटुवा,
परिबन्धले त्यो घरको मान्छे त्यो बटुवाले के भनिदिएछ भने उसले राति त ला मारिदिन्छु भनेको थियो भनेर अरूलाई सुनाइदिएको रहेछ। हो, त्यो परिबन्धमा राजा ज्ञानेन्द्र पनि परेको, किनभने राजा ज्ञानेन्द्र पोखरामा अनि त्यो बेलामा भनौँ ग्रान्ड डिजाइन मलाई थाहा छ भनेर भन्दा भन्दै ग्रान्ड डिजाइन त्यत्रो त्यो अवस्थामा आउँदाखेरि पनि ग्रान्ड डिजाइनको पोल नखोल्नुको तात्पर्य के हो त भन्दाखेरि यो विदेशी गुप्तचर विभागको चलखेल थियो।
त्यही भएर विदेशीले ल्याइदिन्छ होला कि राजा, तपाईँहरू जस्तो मान्छे किन चम्केको?
होइन, अहिलेको अवस्थामा होइन,
फेरि जनतालाई चाहिँ जनताको खुन बगाउने सर राजा ल्याउनलाई।
अहिलेको अवस्थामा द्वन्द्व यस्तो छ, अमेरिका राजा ल्याउन चाहँदैन। अमेरिकाले यहाँनिर राजनैतिक रोटी सेक्न कसरत गरिरहेका छन्, रोटी सेक्न आफ्नो पहुँचवाला व्यक्तिलाई स्थापित गरेर अनि तिब्बतलाई चाइनाबाट सेपरेट बनाउन अभियानमा जुटिरहेका छन्। भारत र चीन दुवै राष्ट्रहरू त्यत्रो टाढो अमेरिकाले चाहिँ नेपालमाथि चाहिँ यो अस्तित्व जमाउने काम नगरोस् भन्ने चाहिँ चाहना राख्दछन्। जसको परिणाम के भइरहेछ भने चीनले अहिले पुरै विरोध गरिरहेको छ, नेपालको कुनै पनि किसिमको सहायता दिन म चाहन्न, अब नेपालसँग दौत्य सम्बन्धहरू तोड्ने सम्भावनाको नजदिक पुगेको छु भनिरहेको छ भने भारतले पनि आफ्नो पाइक पर्ने गरी राजनीतिक रोटी सेक्नको लागि आफ्ना गोटीहरू, आफ्ना मतलब डल्सहरू सञ्चालन गर्न खोजिरहेका छन्।
त्यो त अस्ति लिपुलेकमा देखिहाल्यो नि सर, चाइना हामीतिर सफ्ट छ भन्थे, लिपुलेक उहाँको व्यापारिक केन्द्र नाका खोल्नको लागि दुई देशले त्यो गाभे, त्यहाँबाट नाका खोले।
हजुर
नेपालले कुनै दिन नोट पठाउँदाखेरि इन्डियालाई सोध भन्ने चाइनाले, उहाँको त स्वार्थ मिल्दा त ठुलो ठुलो कुरा त मिल्दो रहेछ नि त, ठुलो ठुलो हात्ती त मिले पनि माडिन्छ अरे मैदान।
हजुर, होइन त्यस्तो छ, यस्तो हुन्छ क्या। नेपालीहरू जस्तो दुर्भाग्यपूर्ण नेतृत्वमा जकडिएको विश्वको कुनै पनि जनता छैन। एउटा महिलाले भन्छ नि, नपुंसक पुरुषको श्रीमती हुनुभन्दा त बरु जिन्दगीभरि नै कुमारी बस्न ठिक हो भनेर विचार व्यक्त गर्छन्। नेपालीहरू सोही परिधिभित्र, सोही अवस्थाभित्र नेपालीहरू अहिले परिरहेका छन्। आफ्नो आँखाको अगाडि आफ्नो स्वाधीन भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा गुम्दैछ, होइन गुम्दैछ। त्यही पनि सरकार मौन, जनताहरूले बोल्ने बित्तिकै उसलाई भित्री रूपमा ऐठने काम भारतीय गुप्तचर रले गरिरहेको छ। त्यो कारणले गर्दा जनताहरू पनि त्यति आक्रोशित रूपमा विरोध गर्न सकिरहेका छैनन्। अब नेताहरू भनेको त भारतको नेताको खुट्टा समातेर लम्पसार परेर जजौ हजुर राजनैतिक भिक्षाटन दिनुहोस् है, मलाई मन्त्री बनाइदिनुहोस्, तपाईँको यो लिपुलेख, कालापानी, लिम्पियाधुराको विरोध गर्दिन, जजौ हजुर भनेर लम्पसार परेर खुट्टा समातेर ढोगेर राजनैतिक भिक्षा लिने काममा व्यस्त छन्। जसको परिणामस्वरूप भारतले आफ्नो इच्छा अनुसारको, आफ्नो परिवेश अनुसारको राजनीतिक चलखेल गर्न सफल भइरहेको छ नेपालमा।
अब यो राष्ट्रिय राजनीति फेरि कुराकानी गरौँला।
हजुर।
हामी चाहिँ अब तपाईँ सुनसरी एक केन्द्रित हौँ, तपाईँ अरू क्यान्डिडेट भन्दा कसरी फरक सर?
हजुर। मेरो एउटा होइन, एउटा कोइनको नि दुईटा पाटा हुन्छ नि त।
त्यो राजावादी मात्रै भएन तपाईँ नहुनु।
सबै राजनीतिक दलहरू एउटा पाटामा अटाएका छन्। उनीहरूको एजेन्डा भनेको राजा के अरे गणतन्त्रात्मक राज्य प्रणाली, हामी भनेको राजतन्त्रात्मक राज्य प्रणाली, उनीहरू भनेको धर्मनिरपेक्षता, हामी भनेको धर्मसापेक्षता, उनीहरू भनेको प्रादेशिक संरचनालाई लागू गर्न, प्रादेशिक संरचना लागू गर्न आतुर, हामी प्रादेशिक संरचनालाई खारेज गर्न आतुर छौँ। मतलब सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण सोचहरू, सम्पूर्ण विचारहरू जस्ट विपरीत छन्। त्यसले गर्दा उहाँ सम्पूर्ण दलहरूको सोच एकातिर छ, हाम्रो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच फरक छ। अहिलेको झुकाव, मानिसहरूको झुकाव, जनमतलाई यसो अध्ययन गर्दाखेरि मानिसहरूले जे होस् अब राजा चाहिँदो रहेछ भनेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको वृक्षमुनि ओत लाग्ने कामको लागि चाहिँ उनीहरू धम्माधम रुखमुनि आउँदै ओत लाग्न थालेका छन्। यो राजनीतिक ओतको खोजी गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको वृक्षमा आएको देख्दाखेरि हामी चाहिँ पक्कै पनि यसपटक धेरै सिट जितेर सरकार चलाउन हामी सक्षम छौँ कि, सक्षम हुन्छौँ कि, अथवा अवसर दिन्छन् कि भन्ने।
अब यो गत चुनावमा तपाईँको प्रदेशमा उठ्दाखेरि 6-7 हजार कति आएको थियो होइन सर तपाईँको?
मेरो 8,300-400 जति आएको।
8,000 आएको थियो। यसपालि त अब धरानको अब लोकप्रिय भनौँ या चर्चित भनौँ या भाइरल भनौँ, हर्क साम्पाङले त तपाईँको जमानत नै जफत गरिदिन्छन्। जो आए पनि, तपाईँकै अध्यक्षज्यू आए पनि, अथवा रवि लामिछाने आए पनि, बालेन आए पनि, केपी प्रचण्ड आए पनि भनेर भन्छन् सबैले।
होइन, यो
जित हारलाई हामी स्वीकार्छौँ, तर जो आए पनि सुनसरी एक चाहिँ हर्क साम्पाङ नै हो भन्छ नि धेरैले। र एउटा कुरा प्लस गरिहालेँ, योभन्दा गत चुनावमा चाहिँ कस्तो देखिन्थ्यो भने चाहिँ यसो डाँडातिर चढेर हेऱ्यो भने चाहिँ कि सूर्य कि रुख, अलिअलि हँसिया हथौडा देखिन्थ्यो कि अलिअलि हलो पनि देखिन्थ्यो, बढी चाहिँ सूर्य र रुख देखिन्थ्यो कि। यसपालि चाहिँ जताततै एउटै टेम्पोमा हेर्नुहोस् त, एउटै सफारीमा हेर्नुहोस् त, 6-7वटा स्टिकर ब्यानर छ कि चोक चोकमा, जताततै माटै माटो देखिन्छ त सर।
होइन, यस्तो हुन्छ।
पहिलाको सूर्य र रुख जस्तो क्या।
होइन, यो उहाँहरूको भनौँ आर्थिक सम्पन्नताको स्वरूप झल्केको थियो, आर्थिक सम्पन्नताको स्वरूप झल्केको। हर्क साम्पाङ मेयर, पूर्व मेयर साहब विगतको दिनमा उहाँको आर्थिक अवस्था के थियो? एउटा पूर्व सैनिक, ब्रिटिस सैनिकको छोरा हुनुहुन्थ्यो। यति धेरै पैसाहरू उहाँले त इकट्ठा गर्न सक्नुभएको थिएन। हुनसक्छ अहिलेको खबरमा उहाँलाई विशाल रूपमा चाहिँ सहयोगहरू आइरहेको छ, त्यसको प्रयोग गरिराख्नु भएको छ। तर उहाँसँग हिँड्ने जति पनि आसेपासेहरू, उहाँका समर्थकहरू देखिन्छन्, प्राय 50% भोटर्सै होइनन्, बाहिरबाट आउनुभएको छ। हामीले मूल्याङ्कन गरे अनुसार बाहिरबाट आउनुभएको छ।
ए उहाँको आसेपासे होइन, लोकल हो।
होइन, लो आसेपासे हिँड्नेहरू चाहिँ प्राय भोटर्स होइनन्, बाहिरबाट आएर उहाँलाई सहयोग गर्न जुटेको देखिन्छ। त्यस कारणले उहाँको त्यो र्यालीमा टेम्पोमा पनि मानिस हुनुपर्ने नि त थियो त, केवल टेम्पो मात्रै थियो। स्टिकर र टेम्पो हुँदैमा चाहिँ चुनाव जितिन्छ भन्ने कुरा होइन। हाम्रो भोटर्स भनेको आँखा छोपेर निर्धक्क किसिमले हामीलाई राजा चाहिन्छ भन्ने मनस्थिति दह्रो बनाएर हृदयमा हलो छापलाई छापको रूपमा छातीमा टाँसेर राखेर कहिले 21 गते आउँछन् र हलो छापलाई हामी मतदान गरेर राजा ल्याउँ भन्ने सवालमा आतुर भएर जनता बसेको छ। भित्री रूपमा उनीहरूले यो भुसको आगोको रूपमा मात्रै आफ्नो मनस्थिति राखेका छन्। भुसको आगोको रूपमा विस्फोट कहिले हुन्छ भन्नुहोस् न। 21 गतेको निर्वाचनको परिणाम पछाडि हेर्नुहोला तपाईँले, धरान मात्रै होइन, नेपालको विभिन्न ठाउँहरूमा जहाँ पनि प्राय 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 जहाँ पनि तपाईँले कसले जित्यो भनेर सोध्नुहुन्छ भने हलोले जित्यो भनेको खबर पाउनुहुनेछ। किनभने मानिसको मानस पटलमा नै के देखिएको छ भने अब त राजा नै चाहिँदो रहेछ, अब त राजा नै चाहिँदो रहेछ भन्ने कुराको सोचको विकास भएको छ। त्यसले गर्दा मेरो विचारमा अहिलेको स्थिति भनेको म र हलोकै बिचमा प्रतिस्पर्धा हुन्छ जस्तै लाग्छ।
माटो र हलो बिचमा
ए माटो अरे हलो र माटोकै बिचमा प्रतिस्पर्धा हुन्छ जस्तै लागिरहेछ। अब हेरौँ विगतको गतिविधिहरू, विगतमा चलखेलहरू 2 दिन नेपालको राजनीतिमा हार र जितको मुद्दा 2 दिनले छिनाउँछ, कतैल कि रात 2 दिनमा छिनाउँछ।
कतेल की रात भन्छ नि, हत्याको रात भन्छ होइन।
त्यो कारणले गर्दा जोसँग पैसा छ उसको राजनीतिक चलखेल बढी, जोसँग पैसा छैन उसको राजनीतिक चलखेल कम। हामी राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पैसा पनि खर्च नगर्ने, कम गर्ने र हामी भ्रष्टाचार पनि नगर्ने पार्टी हो यो।
पैसाको दुःख त तपाईँलाई पनि छैन अरे, अस्ट्रेलियामा बस्न सक्ने मान्छे तपाईँ खोलै बगाउनुहुन्छ बस्ने भन्छ तपाईँलाई।
अस्ट्रेलियामा अरे बाप रे बाप, खोला बगाउने हो भने त आज चन्दा दिनुहोस् न भन्दै, अलिकति सहयोग गर्नुहोस् न भन्दै ढोका ढोकामा हार गुहार गर्दै हिँड्नुपर्ने अवस्था हुँदैन थियो होला यो उद्वव श्रेष्ठको।
फेरि
हामीसँग सीमित पैसा, सीमित स्रोत, सीमित रूपमा कार्यकर्ता परिचालन भोग भोगे। हाम्रा कार्यकर्ताहरू त देवता हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई त म देवता भन्छु।
तपाईँ खाजा खुवाउनुहुन्न?
खाजा मरेर भातको व्यवस्था हुन्छ, मरेर तपाईँको भातको व्यवस्था गर्नु पर्दाखेरि हजुर
यो त मलाई अचम्म लाग्यो, म प्लस गरिहालेँ। अहिलेको समयमा चाहिँ बेलुका चाहिँ यसो के भन्छ सोपन रस भएन भने पेट्रोल नहालिदिने चाहिँ कोही पनि हिँड्दैन भन्छ कि ठुला दलका नेताहरूले।
हजुर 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 हजुर
हाम्रो कार्यकर्ता बडो महँगो भयो भन्छ। तपाईँ चाहिँ खाना पनि मुस्किलले खुवाउँछु म भन्नुहुन्छ, त्यसो गर्दा पनि हिँड्छन् र कार्यकर्ता? यो त
ल त्यही म भन्छु त, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई त नि देउता भनेर पुज्दा हुन्छन्। स्वार्थविहीन रूपमा, निस्वार्थ रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्यलाई पूर्ति गर्न आहुति दिने किसिमले हिँडेका हुन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू। हेर्नुहोस्, मैले एउटा मात्रै उदाहरण दिन्छु। आज रोशन अधिकारी जो पूर्व धरान नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष हुनुहुन्थ्यो, उहाँको एउटा हात भाँचिएको छ, हात भाँचिएको छ, एक हात यसरी बस्नुहुन्छ, डाँडा काँडा एक हातले गाडी हाँकेर हिँड्नुहुन्छ, मलाई सहयोग गर्न आउनुहुन्छ। त्यो मात्रै होइन, आफ्नो श्रीमान आइसियुमा छन्, आइसियुमा श्रीमानलाई राखेर कार्यकर्ताको अभाव भयो कि भनेर हाम्रा कार्यकर्ताहरू के अरे जुलुसमा सहभागी हुन, घर दैलो कार्यक्रममा सहभागी हुन आउनुहुन्छ। बुढाबुढी घर ताला लगाएर आउनुहुन्छ। दिनभरि हिँडेको हिँडेकै गर्यो, 2 बजे 3 बजे भात खायो, बेलुकातिर चिया पनि खाने अवस्था रहँदैन। त्यही पनि सन्तुष्ट भएर बेलुकातिर छुट्दाखेरि हाँसेर बडो प्रफुल्ल भएर आज यति घुमियो हो कि भन्ने आफ्नो भावनाहरू हाँसेर पोखेर छुटिन्छौँ हामी। भने कुनै कुनैलाई टाढा टाढा जानुपर्ने छ भने 100 200 भाडा यसो उपलब्ध हेरेर, अवस्था हेरेर भाडा उपलब्ध चाहिँ हामी गराउँछौँ। त्यो हुँदै नगर्दै नगर्ने कुरा चाहिँ होइन।
सर कथम कदाचित तपाईँले जितिहाल्नुभयो क्या भने नि,
हजुर, कथम कदाचित होइन, निश्चित भन्नुहोस् न, निश्चित।
निश्चित ल जित्नुभयो होइन, जित्नुभयो,
यस पटक तपाईँले धरान क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को नतिजा केवल भन्दा केवल
मिराकलै हुन्छ सर यसपालि।
ल हेर्नुहोस् न, तपाईँले दुईटा राजनैतिक दलहरूले सर्वे गर्न पठाएछन्, धरानमा सर्वे गरेर तराईतिर सर्वे गर्न पठाएछन्। उनीहरूले रिपोर्ट दिँदा के दिएको छन् भने हलोले सफाया गर्यो भनेर रिपोर्ट दिएका छन्। यो राजनैतिक दलको नाम त बताउँदिनँ। आजको दिनमा जोसुकै होस्, जस्तो सुकै अनपढले पनि के भन्छन् भने हामीलाई राजा नै चाहिँदो रहेछ भनेर राजावादी दल खोज्दै। तपाईँहरू किन अब अहिले म विजयपुर पसेको छुइनँ, विजयपुरका मानिसहरूले हाम्रो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ किन नआएको, यति केही खबर आएको आइछ। कति जिज्ञासा उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको।
तपाईँले निश्चित रूपमै जितेर जानुभयो भने तपाईँ ज्ञानेन्द्र शाही त हुने हो नि। ज्ञानेन्द्र शाही पनि उफ्रियो, त्यो अमरेश कुमार सिंह त लुगै खोल्यो क्यार, एक्लै जितेर के हुन्छ र संसदीय व्यवस्थामा सर?
हेर्नुहोस्, होइन होइन, यस्तो हुन्छ नि त।
तपाईँहरूको पनि राष्ट्रिय पार्टी भन्नु पनि गाह्रो छ क्यार तपाईँहरूलाई पनि।
एउटा कुरा म भन्छु तपाईँलाई, सुन्नुहोस्। 2015 सालमा, 2015 सालको कुरा पट्याउँछु। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीले 47वटा सिटमा 4वटा सिट मात्रै जितेको थियो। 47 नै होला कि 48, 47, 48मा 4वटा सिट जितेको थियो। त्यो 4वटा कम्युनिस्टहरूले संसदमा यति धेरै अवरोध गरे, कुनै पनि विधेयकलाई पारित हुनु दिएनन्, अवरोध सिर्जना गरेर। हो, त्यो कस्तो हुन्छ भने पद्मरत्न तुलाधर नाम सुन्नुभएको होला, होइन?
चर्चित नेता हो।
सुन्नुभएको, दमननाथ ढुङ्गाना नाम सुन्नुभएको होला। यस्ता यस्ता नेताहरूले अवरोध गरे। हामी त्योभन्दा पनि कठोर रूपमा संसदमा गलत विधेयकलाई रोक्ने, सही विधेयकलाई पारित गर्न हामी तत्पर रहनेछौँ। यो देशको लागि, देशको हितमा, देशको स्वायत्तताको हितमा, देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सवालमा हामी प्राण दिन्छौँ, तर त्यो विधेयक पारित हुन दिन्नौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत भूमिका भनेको, संसदहरूको भूमिका भनेको यस्तो हुन्छ। हेर्नुहोस्, हामी थोरै हुन्छौँ भए तापनि हाम्रो जमातले खेलेको भूमिका त्यहाँनिर बहुतै ठुलो जमातले खेलेको अनुभूति दिने खालको हुन्छ।
अन्तमा चाहिँ सर यो घर छोड्न सजिलो हुन्छ भन्थे, तर पुरानो विचार छोड्न चाहिँ गाह्रो रहेछ है सर।
किन पुरानो विचार छोड्न?
तपाईँको यो जुन भूत सवार छ नि राज संस्थाको, यो कहिले नछोड्नु हुने रहेछ हजुर।
हजुर, म राज संस्थालाई त कदापि छोडेँ। तपाईँ एउटै कुरा भन्नुहोस् न, राज संस्था भएको समय र अहिलेको समयको फरक मूल्याङ्कन गर्नुहोस् त ल, फरक मूल्याङ्कन गर्नुहोस् न। हिजो जनताको लागि राजाले त्यत्रो उद्योगहरू खोलिदिएका थिए, बाटाघाटा, पुल, के अरे पानी, हरेक कुरा भनौँ न राजाले बनाइदिएका छन्। त्यस बेला साधनहरूको अभावमा त्यत्रो भौतिक संरचना निर्माण गरेको छन् राजाहरूले। आज यत्रो संसाधनहरू भएको अवस्थामा पनि अहिलेका सरकारहरू किन पछाडि छन् त? हामीलाई दैनिक आवश्यक उपभोग्य वस्तुहरूको परिपूर्तिको लागि 128मा 2 वर्षमा नै लगभग 93वटा आवश्यक उपभोग्य वस्तुहरू आपूर्ति राजा महेन्द्रको पालामै भएको, राजा वीरेन्द्रको पालामै भएको थियो। भन्नुहोस्, अरू 2 वर्ष भएको भए पूर्ण रूपमा हामी आफ्नो खुट्टामा उभिन सक्ने अवस्थामा हुन्थ्यौँ, बन्थ्यौँ हामी। हेर्नुहोस् त, आज हामी के अरे वीरगञ्ज औजार कारखाना, जसले अहिलेको भारतबाट खरिद गरेर ल्याएको स्वराज ट्र्याक्टरभन्दा 50% कम मूल्यमा प्राप्त गर्न सक्थ्यौँ। गाडी मोटरसाइकलहरू 50% लेसमा खरिद गर्न सक्थ्यौँ। भ्रिकुटी कागज कारखाना, भ्रिकुटी कागज त हामीले बङ्गलादेशमा लगेर बेच्थ्यौँ, जापानमा लगेर बेच्न सकिरहेका थियौँ। खै के गर्यो त्यो? नेपालको टायर, गोरखकाली टायर हेर्नुहोस्, वाह कति दुःखदायी। इन्डियन गाडीमा समेत हेर्नुहोस् गोरखकाली टायर हुन्थ्यो, इन्डियन गाडीमा समेत त्यसलाई भस्मासुरहरूले भस्मै गरिदियो। नेपालको चिया, काँकरभिट्टाको चिया वर्ल्डमै नै लगभग टप थियो। त्यहाँनिर भारतीयहरूको भूमिकाले गर्दा त्यो चिया पनि बगानको उत्पादनमा सबै तहस नहस पारिदियो। सबै कुराहरू बहुदलीय व्यवस्थामा तहस नहस गरियो। एउटा कुरा भन्न चाहन्छु, नेपालीहरूको लागि अति उपयुक्त आर्थिक व्यवस्था, इकोनोमिक सिस्टम भनेको त्यतिखेरको अवस्थामा सञ्चालित इकोनोमिक सिस्टममा मेन तीनवटा थियो, मिक्स इकोसिस्टम, कोअपरेटिभ इकोसिस्टम र प्लान। मिश्रित अर्थव्यवस्था, साझाजन्य अर्थव्यवस्था र योजनाबद्ध विकास। मिश्रित अर्थव्यवस्थामा कुनै उद्योगीहरूले पैसा अभावमा सरकारले त्यसलाई 50% लगानी गरेर उद्योग सञ्चालन हुन्थ्यो। एउटा निरीक्षकको रूपमा सरकारी कर्मचारी राखिन्थ्यो र मजाले उद्योग चलाउन त्यो जनताहरू पनि सहभागी हुने, रोजगारीको पनि सिर्जना हुने त्यो थियो भने कोअपरेटिभ साझा यति राम्रो फस्टाएको थियो कि त्यसको भूमिकाको कारण धान चामल आयात तथा निर्यात कम्पनी नै बन्द हुनु परेको थियो। त्यति सफल र सक्षम थियो प्लान। 3 वर्षे योजनाबद्ध विकास, 5 वर्षे योजनाबद्ध विकास थियो। त्यसले धेरै दीर्घकालीन योजनाहरू सबै टोटल निर्माण गर्दै आइरहेको थियो। आज के छ? हचुवा किसिमको राज्य व्यवस्था, के अरे आर्थिक व्यवस्था कहाँनिर के अरे यो नेपालको अर्थव्यवस्थामा जुन मिश्रित अर्थव्यवस्थालाई त्यागेर पुँजीवादी अर्थव्यवस्थालाई लागू गरिदियो, जसले उद्योग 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 सबै तहस नहस, जनताहरूमा बोझहरू थपियो। यहाँ उत्पादन गरेको के अरे सामग्रीहरूले अन्तर्राष्ट्रिय जगतमा ठुलो विशाल राष्ट्रहरूले उत्पादन गरेको सामग्रीसँग कम्पेयर गर्नु पर्यो। जो असफल भए थन्किए, असफल भए, असफल भएर थन्किए सामग्रीहरू र उद्योगहरू सबै। अहिले हेर्नुहोस् त हाम्रो घरेलु कुटीर उद्योग कस्तो थियो, अहिले हेर्नुहोस् त केही छ? छैन नि, छ? छैन।
राजा आएपछि यो जादुको छडी जस्तै सबै समाधान हुन्छ, त्यस्तो हुँदैन।
जादुको छडी जस्तै हुने होइन। हामीले त्यो डेमोक्रेसी नभएको बेलामा कुनै पनि राज्यमा डेमोक्रेसी छैन, तर डेमोक्रेसी नभएको ठाउँमा डेमोक्रेसीको आन्दोलन हुँदाखेरि मानिसको दिमागमा के हुन्छ भने डेमोक्रेसी भनेको त जादुको छडी जस्तै हो, छुमन्तर गरेर यसले सम्पूर्ण समस्या निराकरण गर्छ भन्ने
तपाईँले जेब्रा क्रसबाट बाटो नकाट्नु पनि त देश पछि पर्नु हो नि सर।
हो।
जनतामा सुसंस्कृत कल्चर त हुनु पऱ्यो नि सर।
हो,
तपाईँले अहिले त्यही भन्दै हुन्थ्यो। समय र संवादको लागि आजको लागि धन्यवाद सर।
हजुर, नमस्ते।
फेरि गरौँला है सर। Thank you sir.
हस् त, हुन्छ।